गर्न चाहनुहुन्छ, तपाईँको भित्र मनले के चाहेको छ त हामी तपाईँलाई सपोर्ट गर्न हामी आएका छौँ भन्नुहोस् भनेर हामीले भनेका थियौँ। र तपाईँहरूलाई हामीले अनि हाम्रा काम गर्ने फिल्ड कोअर्डिनेटरहरूलाई चाहिँ गाउँ गाउँमा गएर लिस्ट निकाल्नुहोस् त भन्दाखेरि तपाईँहरूको सिलाइ बुनाइको लिस्ट अलिक धेरै आएको देखेँ। अनि म आफै सरप्राइज भएँ, होइन के छ हाम्रो सिस्टम नेपालमा। तपाईँ हामीले के गर्छौँ भने एउटा साथीलाई यस्तो धक्कले तिमी के सिक्ने, सिलाइ बुनाइ, ए म पनि सिलाइ बुनाइ लेख्थेँ मेरो नाम भने त्यो जुन चलन छ नि त्यो चाहिँ एकदमै अब ब्रेकै गर्नुपर्छ। ब्रेकै गर्नु नगऱ्यो भने तपाईँहरूले विश्वास गर्नु, तपाईँहरू अलिकति सुनिदिनु है, विश्वास गर्नु तपाईँहरू अगाडि बढ्न सक्नु हुँदैन। विश्वास गर्नु मलाई, तपाईँको भित्र मनले, तपाईँ भित्र मनमा मैले बारम्बार के भन्छु भने तपाईँ भित्र मनमा एउटा भगवान अथवा भित्र आत्मा छ नि हाम्रो भित्र मनभित्र, तपाईँ आँखा चिम्मा गरेर म के सिक्ने मेरो लाइफमा, म अब कसरी अगाडि बढ्ने, मेरो चाहना के छ, म के सिक्न चाहन्छु भनेर तपाईँ त्यो पत्ता लाउनु सक्नुभयो भने तपाईँ सक्सेस तपाईँको लाइफ। विश्वास गर्नु मलाई, म त्यही भएर यो ठाउँमा आएको छु अहिले। म तपाईँसँग बोल्न किन आए सकेँ त भन्दाखेरि मैले मेरो आत्मालाई विश्वास गरेँ, मैले मलाई विश्वास गरेँ, मेरो भित्र फिल के हो त मेरो चाहना भनेर मैले आफूले थाहा पाएर मैले मेरो चाहना, मेरो सपनालाई मैले फलो गरेर म यो ठाउँमा आइपुगेँ अहिले। र तपाईँहरूलाई पनि मैले मेरो सपना सेयर गर्न पाएँ नि त, होइन? मैले अस्ति तपाईँहरूसँग मेरो सपना सेयर गरिसकेको छु। मान्छेको लाइफमा सपना देख्यो भने त त्यो अगाडि बढ्नुपर्छ, गिभअप दिनु हुँदैन। साथीभाइलाई धक्काले तिमी के सिक्ने रे भनेर उसको पछि लाग्नु भएन। तपाईँले अहिले सिलाइ बुनाइ नसिकिकन तपाईँ एक्जाम्पल मान्नु, हस्पिटालिटीको कुनै पनि एउटा काम, हाउस किपिङ होस्, कुक होस्, वेटर होस्, नेचुरलिस्ट गाइड, ड्राइभिङ, कुनै पनि एउटा छान्नु भने ए त हाउस किपिङमा के राम्रो हुन्छ भनेर अर्कोले भनिदिन्छ एउटा तपाईँको साथीले, तर होइन, भित्र तपाईँको चाहना के छ तपाईँले फिल गर्नु र तपाईँ डिसिसन गर्नु। त्यो डिसिसनलाई हामी साथ दिनलाई, हामी तपाईँसँग अगाडि साथ दिन, हामी साथ दिन रेडी छ हाम्रो संस्था सपना भिलेज। तर सँग धेरै साथ दिन सक्दैनौँ, केही समयलाई तपाईँले थोरै पुस गरेर गो हेड भनेर हामी छोड्ने हो, तपाईँ अगाडि बढ्ने हो। एक्जाम्पल, तपाईँले चलाएको गाडीमा हामी बस्छौँ, तपाईँले चाहनुभयो भने त ड्राइभिङ त तपाईँ नै हो, तपाईँ नै रङ ट्र्याकमा जाँदै हुनुहुन्छ भने यो बाटो रङ छ है प्लिज यता जानुहोस् भन्छौँ, होइन मैले गरेको डिसिसन ठिक छ भने तपाईँ जानुभयो भने हामी गाडी हामी फाल्छौँ, तपाईँलाई गुड बाई गरेर छोडिदिन्छौँ हामी, तपाईँको लाइफ। तर यदि तपाईँले राइट ट्र्याकमा जानुहुन्छ, तपाईँलाई हाम्रो साथ चाहिएको छ, तपाईँले सोचेको सपना हामीलाई फिल भयो भने will help you, हामी तपाईँलाई हेल्प गर्न आइरहेको छौँ यहाँ। त्यसले गर्दाखेरि जे गर्न चाहनुहुन्छ तपाईँहरूले आज अब अलिकति छलफलै गरौँ, तपाईँहरू एकछिन बाहिर छर्यौँ होइन, डाँडातिर खोलातिर कतै जाउँ, मजाले दिमागले सोचौँ के गर्न चाहनुहुन्छ तपाईँहरूले। ल म यो सोध्ने होइन साथीलाई, प्लिज साथीहरूलाई नसोध्नु, तपाईँ आफैले म यो गर्छु भनेर आउनुभयो भने तपाईँहरूलाई आज हामी यो चिजहरू, यो कफी, ल एक्जाम्पल कफी बरिस्टा सिक्ने भनेको छ नि, यो बेकरी भनेको छ नि, वेटर भनेको छ नि, यति धेरै कामहरू त्यहाँ त त्यतिकै धेरै काम छ, तर तपाईँको भित्र चाहना हुनु पर्यो। कोही कोही मान्छेलाई के हुन्छ भने कुक हुनलाई, सुन्नु है, कोही कोही मान्छेले इभन केटा मान्छेहरूले के घरमा आमाहरूले दिदीबहिनीहरूले खाना मिठो, कसरी खाना मिठो बनाउँछ नि, खाना बनाउन भित्रैबाट चाहना हुनु पर्यो। खाना पकाउँदाखेरि नि खाना मिठो हुँदैछ है भने तपाईँले त्यो जुन त्यो माया लभ केयर दिनुहुन्छ नि, अन्त खाना मिठो हुन्छ क्या अटोमेटिकली। त्यसै जस्तो यो कामहरू पनि त्यही नै हो, तपाईँको भित्र चाहना के छ त्यसलाई तपाईँले फलो गर्नुभयो भने त्यो सक्सेस हुन्छ। तपाईँहरू अगाडि बढ्नलाई बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन हामी आएका छौँ। हामीलाई यसमा केही स्वार्थ छैन, हामी सिर्फ हाम्रो एउटै स्वार्थ के छ त तपाईँहरूले राम्रो गरेर अगाडि बढ्नुहोस्। तपाईँको समाज परिवर्तन तपाईँहरूले गर्ने हो। अब तपाईँबाट चेन्ज आउनुपर्छ। हामीले बारम्बार भन्छौँ, तपाईँले सोच्दाखेरि कहिलेकाहीँ पागल भएर सोच्नुपर्छ। तपाईँ पागल हुनु भएन भने चेन्ज आउँदैन। तपाईँमा चेन्ज आउनलाई तपाईँ पागल हुनैपर्छ। अनि तपाईँले पागल भन्छन् मान्छेले, अब म पागल भन्छु, पागल बनिदिनुहोस्, अनि तपाईँ त्यसपछि बल्ल चेन्ज आउँछ। अनि चेन्ज कहाँबाट आउँछ? पहिला तपाईँहरूबाट आउनु पर्यो चेन्ज। आफू चेन्ज भएपछि बल्ल अरू समाज चेन्ज गर्न सकिन्छ, साथीभाइ चेन्ज गर्न सकिन्छ। अरूले जे पनि अब त्यसकै पछि पछि हिँड्यो भने कहिले पनि अगाडि केही नयाँ काम गर्न सकिन्न। प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु, आज तपाईँहरूले के गर्न चाहँदै हुनुहुन्छ, के भित्र मैले चाहेको छ त्यो तपाईँले हामीसँग सेयर गर्नुभयो भने, त्यो हामीलाई तपाईँले भन्नुभयो भने तपाईँलाई हामी त्यसपछि आजको हामी छुट्याउँछौँ। कसैले रेस्टुरेन्टको वेटर भन्ला, वेटरेस भन्ला, कसैले म कुकिङतिर जान्छु भन्ला, कसैले म के प्लम्बिङ गर्छु भन्ला, कसैले के भन्ला, त्यो ग्रुप ग्रुप छुट्याएर बल्ल छलफल गर्छौँ आज हामी। अनि त्यसपछि बल्ल सेकेन्डमा फेरि के छ थाहा छ, विभिन्न सङ्घ संस्थाहरू आउँछन् तपाईँहरू यही भन्नलाई होला, तर हामी सपना भिलेज सोसल इम्प्याक्टले फ्रीमा चाहिँ गर्दैन है। फ्री भनेको चिज एकदमै चिप हुन्छ कि तपाईँलाई कसैले फ्री दियो भने त मतलबै हुँदैन, तपाईँको पैसा चाहिँ पर्नुपर्छ। सपना भिलेजले तपाईँहरूलाई फ्री चाहिँ सिकाउँदैन, एकै रुपियाँ किन होस् त्यो ट्रेनिङ लाग्ने कस्टमा तपाईँहरूले हाल्नै पर्छ। अनि बल्ल तपाईँहरूलाई पनि एउटा ओ मेरो पनि परेको छ है भन्ने फिल हुन्छ। त्यसरी चाहिँ काम गर्ने हो, फ्रीमा चाहिँ छैन केही पनि। फेरि एकै रुपियाँ हाल्नुहोस् तर तपाईँको पैसा चाहिँ पर्नुपर्छ प्रोग्राममा, कुनै पनि ट्रेनिङमा है त। यति नै भने मैले। अब हामी छलफल गर्छौँ अलिकति, गहन रूपमा छलफल गर्छौँ र भोलि हामी एकछिन ब्रेकै गर्छौँ र त्यसपछि गरेर अनि के के गर्न सकिन्छ अनि त्यसमा अलिकति डिभाइड गरेर हामी त्यसमा छलफल गर्छौँ अनि फेरि है त। Thank you so much सम्पूर्णलाई धन्यवाद।